र आजको वचनको शीर्षक छ लुसिफर, दियाबोलस र शैतानको प्रलोभनबाट बचौँ। है, लुसिफर भनेको, दियाबोलस भनेको, शैतान भनेको एउटै हो। त्यसको परिभाषा म तपाईँलाई दिनेछु अनि त्यसको प्रलोभनबाट तपाईँहरूमा बचाइनुपर्छ। त्यसको प्रलोभनबाट बचौँ भन्ने विषयमा तपाईँलाई म बुझाउनेछु। यशैया 14 अध्यायको 12 देखि 15 पद यो म पढिदिनेछु। यसरी लेखिएको छ र 12 पदमा यसरी लेखिएको छ, हे बिहानीको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याएर होच्याउने त कसरी भुइँमा तल खसालिस्? यहाँ बाइबलमा तपाईँले लुसिफर भन्ने शब्द यहाँ भेटाउनुहुन्छ। अब यहाँ कसरी भेटाउनुहुन्छ म तपाईँलाई बताउँछु। ए बिहानीको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तपाईँले केजिबी ट्रान्सलेसनमा यो पदलाई म पढिदिनुहोस्, यहाँ पाउनुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, How art thou fallen from heaven, O Lucifer, son of the morning, how art thou cut down the ground which didst weaken the nations. यहाँनिर तपाईँले केजिबी अनुवादमा तपाईँले लुसिफर भन्ने पाउनुहुन्छ। यहाँनिर तपाईँले पाउनुहुन्छ, ए बिहानीको तारा, ए लुसिफर, प्रभातको पुत्र। यो लुसिफर चाहिँ एक समयमा कस्तो थियो भन्ने कुरा तपाईँलाई म यता इजिकलको पुस्तकमा लैजान्छु। यो लुसिफर चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले सृष्टि गर्नुभएका स्वर्गदूतहरूमध्ये तीनवटा स्वर्गदूत प्रमुख स्वर्गदूतहरू थिए, लुसिफर अनि मिखाएल, गाब्रिएल। है, लुसिफर, मिखाएल र गाब्रिएल तीनवटा स्वर्गदूतहरू थिए। लुसिफरको काम के थियो? परमेश्वरको आराधना गर्ने, स्तुति प्रशंसा गर्ने, गाउने बजाउने, प्रभुलाई एकदमै स्वर्गमा एकदमै परमेश्वरको आराधना गुन्जायमान गराउने, मिठो बास्ना, सुगन्धित बास्ना, त्यो आराधनाको बास्ना परमेश्वरको वेदीमा पुर्याउने काम र प्रभुलाई ठुलो महिमा दिने काम लुसिफरले गर्थ्यो। र मिखाइलको काम थियो उसको युद्ध गर्ने काम। जहाँ पनि युद्धको सेनाहरू युद्ध गर्नुपर्ने थियो त्यहाँनिर चाहिँ मिखाइलले काम गर्थ्यो भने समाचार वाहक, परमेश्वरको सन्देश मानिसहरूको बिचमा पुर्याउने, स्वर्गदूतहरूको बिचमा पुर्याउने काम चाहिँ गाब्रिएलले काम गर्थ्यो। लुसिफर चाहिँ परमेश्वरले उसको सृष्टिलाई तपाईँले इजकियल 28 अध्यायमा हेर्नुभयो भने त पाउनुहुन्छ। 28 अध्यायको 12 देखि 17 पदमा पढ्नेछु। हे मानिसको छोरा, टुरोसका राजाको विषयमा विलाप गर, त्यसलाई भन, परमेश्वरका परमप्रभु यसो भन्नुहुन्छ, त त सिद्धताको एक नमुना थिइस्, बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर थिइस्, परमेश्वरको बगैँचा आदममा त थिइस्। ल हेर्नुहोस्, यो लुसिफर पनि कहाँ रहेछ? परमेश्वरको आदमको बगैँचामा। यानि कि आदमको बगैँचामा यो लुसिफर चाहिँ शैतान बन्नभन्दा अगाडि, दियाबलस बन्नुभन्दा अगाडिको कुरा हो। म तपाईँलाई त्यहाँ बताउँदैछु। परमेश्वरले आदम र हव्वालाई बनाउनु हुँदा, आदमको बगैँचा बनाउनु हुँदा पनि लुसिफर त्यहाँनिर परमेश्वरसँगै भएको हामी यहाँबाट थाहा पाउँछौँ। लुसिफर चाहिँ परमेश्वरसँगै थियो। र त्यो लुसिफर चाहिँ के थियो? सबै कुराको सिद्धता, त सिद्धताको एक नमुना थिइस्, बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, यति सुन्दर थियो कि जसको सीमै छैन, बुद्धिले भरिएको, किनकि परमेश्वरले बनाउनु भएको सर्वश्रेष्ठ एक स्वर्गदूत थियो। र उसको अधीनमा त्यहाँ प्रशस्त स्वर्गदूतहरू थिए। उसको अधीनमा गाउनेहरू, आराधना गर्नेहरू, परमेश्वरको महिमा गर्नेहरू, स्वर्गमा परमेश्वरको आराधना गर्ने प्रशस्त उसको अधीनमा प्रशस्त स्वर्गदूतहरू थिए। हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, उसँग कुनै कमी थिएन। त्यहाँ के लेखेको छ? त कस्तो थिइस्? सबै प्रकारको बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मणिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बेल्लौर, नीर, फिरोजा, बेरुसले त आभूषित थिइस्। तेरा मणि घरहरू सुनले मोरिएका थिए। त सिर्जेको दिनमा नै त तयार पारिएको थिइस्, त सृष्टि भएको दिनमा नै त तयार पारिएको थिइस्। त अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। ल हेर्नुहोस्, उसले परमेश्वरबाट अभिषेक पाएको थियो। करूबहरू, सेराफिमहरू, स्वर्गदूतहरूलाई लिएर परमेश्वरको आराधना गर्ने र ती करूबहरूका अनि सेराफिमहरूका ती स्वर्गदूतहरूको एक अभिभावक पनि थियो यो अग्निमय पथहरूका। अनि यहाँ लेखेको छ, त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई अभिषेक गरेँ, मैले तँलाई नियुक्त गरेँ। परमेश्वरको पवित्र पर्वतमा नै त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। त सृजिएको दिनदेखि तपाईँ अधर्ममा फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। जबसम्म तैँले अधर्म गरिनस्, त पापमा फसिनस्, तमा घमण्ड आएन, त्यति बेलासम्म त के थिइस्? ठिक थिइस्, तैँले राम्रो गरेको थिइस्, तैँले एकदमै राम्रो गरेको, अधर्म फेला नपरेको दिनसम्म त तेरो चाल ढङ्ग काम आराधना गर्ने कुरामा तँलाई दिएको जिम्मेवारीमा त के थिइस्? निर्दोष थिइस्। तेरा चारैतिरका व्यापारद्वारा, हेर्नुहोस् त्यसपछि के भयो, तेरा चारैतिरका व्यापारद्वारा उपद्रवले त भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। परमेश्वरले के भन्नुहुन्छ? तँमा घमण्ड आयो, अहङ्कार आयो। घमण्डले गर्दा उसले के गर्यो? तपाईँलाई फेरि त्यहाँ यशायाह 14 लैजान्छु, त्यहाँ के भयो हेर्नुहोस्, उसमा कस्तो घमण्ड आयो। 12 पदमा फेरि पढ्नेछु। ए बिहानीको तारा, त लुसिफर, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म सिंहासनमा विराजमान हुनेछु, उच्च हुनेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदद्वारा पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु र म आफूलाई सर्वोच्च परमेश्वरको जत्तिकै बनाउनेछु। तर त चिहानको खाडलको तल्लो गहिराईसम्म होच्याइस्। लुसिफरको मनमा के आयो? घमण्ड आयो। मैले सधैँ परमेश्वरको आराधना किन गर्ने? जुन परमेश्वरले उसलाई बनाउनु भएको आफै बनिएको होइन, परमेश्वरले उसलाई बनाउनु भयो। उसको मनमा के आयो? मैले सधैँ परमेश्वरको किन आराधना गर्ने, किन उहाँको जयगान गाउने, किन उहाँको प्रशंसा गर्ने, किन उहाँको मात्र स्तुति प्रशंसा गर्ने? म आफै परमेश्वरलाई हटाएर के गर्छु? म आफै परमेश्वर बन्छु, परमेश्वरको पर्वतमा म माथि उक्लन्छु, म परमेश्वरलाई परमेश्वरको सिंहासनबाट हटाउँछु भन्ने यो प्रकारको घमण्ड र अहङ्कार उसमा आयो। स्वर्गमा नै उसमा त्यो घमण्ड आयो। त्यो घमण्डको कारणले अनि परमेश्वर उसलाई तल फ्याँकिदिनु भयो। र उसले त्यो घमण्ड आउँदै गर्दा, अहङ्कार आउँदै गर्दा उसले के गर्यो? उसले धेरै स्वर्गदूतहरूलाई बहकायो, प्रलोभनमा पार्यो। उसले स्वर्गदूतहरूलाई भन्यो, आफ्नो अधीनमा रहेका अरू पनि स्वर्गमा स्वर्गदूतहरूलाई, अब हामीले सधैँ किन परमेश्वरको आराधना गर्ने, अब म परमेश्वर हुन्छु, म परमेश्वर हुन्छु, स्वर्गमा म उक्लनेछु, म परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्छु, म परमेश्वरको मुनि बस्दिनँ, म बस्न चाहन्न, अधीनमा बस्न चाहन्न, म परमेश्वरभन्दा माथि बस्छु। अब तिमीहरू सबै स्वर्गदूतले मलाई साथ दिने। उनी स्वर्गदूतहरूलाई प्रलोभनमा पार्यो, स्वर्गदूतहरूलाई बहकायो। म के भन्छ, परमेश्वर भयो भने त तिमीलाई यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, यो पद दिन्छु, त्यो पद दिन्छु, गाब्रिएललाई पनि हटाइदिन्छु, मिखाललाई पनि हटाउँछु, अब मिखालको काम तँलाई दिन्छु, अर्कोलाई भन्यो होला गाब्रिएलको काम तँलाई दिन्छु, यो स्वर्गदूतको काम तँलाई, यो स्वर्गदूतको काम तँलाई। म परमेश्वर भइसकेपछि त सबै साम्राज्य स्वर्गको मेरै हुन्छ, अनि त्यसपछि हामी रजाई गर्ने हो। उसको मनमा यो प्रकारको घमण्ड र अहङ्कार आयो। उसले सोच्यो मनमा, अब म परमेश्वरको आराधना गर्दिनँ, अब परमेश्वरले मेरो आराधना गर्नुपर्छ, मिखालले मेरो आराधना गर्नुपर्छ, गाब्रिएलले मेरो आराधना गर्नुपर्छ, स्वर्गका सबै दूतहरूले मेरो आराधना गर्नुपर्छ, किनकि म जतिको सुन्दर त कोही पनि छैन, म जतिको राम्रो कोही पनि छैन, म जस्तो ज्ञान बुद्धि भएको कोही पनि छैन, म जस्तो ट्यालेन्ट कोही पनि छैन। मैले बजाउँदा स्वर्गमा पुरा गुन्जायमान हुन्छ, स्वर्गदूतहरू मन्त्रमुग्ध हुन्छन्, उनीहरू एकदमै मैले बजाउँदा, मैले गाउँदा अनि त्यहाँनिर ठुलो परमेश्वरको प्रशंसा हुन्छ, ठुलो गुन्जायमान हुन्छ, त्यहाँ स्वर्गदूतहरू मन्त्रमुग्ध हुन्छन्, उनीहरू पुरै लीन हुन्छन्, मेरो गीतमा समाहित हुन्छन्, समर्पित गर्छन्। म यति यति महिमाको योग्य छु, यति महान छु, अनि म किन अधीनमा बस्ने?
उसले यो प्रकारको अहङ्कार उसमा आयो, घमण्ड आयो। उसले उसलाई सृष्टि गर्नुहुने परमेश्वर जसलाई सुन्दर बनाउनु भयो, ऊ आफै सुन्दर भएको होइन। जो वरदान हालिदिनु भयो त्यो आफैमा आएको होइन, परमेश्वरले हालिदिनु भएको। त्यो वरदानलाई, परमेश्वरको अनुग्रहलाई, प्रभुको कृपालाई, परमेश्वरले बनाउनु भएको कुरालाई उसले बिर्स्यो र उसमा ठुलो अहङ्कार आयो र त्यो अहङ्कारले गर्दा उसको जीवनमा पतन आयो, पतन आयो। तपाईँलाई मैले प्रकाशको पुस्तकमा लगेँ भने प्रकाशको पुस्तक 12:7 देखि म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला, तपाईँले कुरा बुझ्नु जरुरी छ। अनि स्वर्गमा लडाइँ भयो। ल हेर्नु, स्वर्गमा के भयो? लडाइँ भयो। कोसँग लडाइँ भयो? लुसिफरसँग। अनि परमेश्वर आफै लड्नु भएन, परमेश्वर आफै उसँग लड्नु परेन। उहाँले के पठाइदिनु भयो? मिखाललाई पठाउनु भयो। मिखाल के हो? लडाइँ गर्ने थियो। उसँग भएका स्वर्गदूतहरू पनि लडाएका थिए। यहाँ लेखेको छ, अनि स्वर्गमा लडाइँ भयो, मिखाल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। हेर्नुहोस्, त्यो अजिङ्गर बनिसक्यो। जब अहङ्कार पस्यो, अब उसको सुन्दरता हरायो, उसको सुन्दरता हरायो। ऊ त अजिङ्गर जस्तो, भूत जस्तो, त्यो चाहिँ डरलाग्दो बन्यो। र यहाँ लेखेको छ, त्यो अजिङ्गरसँग त्यसका दूतहरूले पनि युद्ध गरे अनि तिनीहरू हारे र तिनीहरूको स्वर्गमा कुनै ठाउँ रहेन। अनि के भयो? लुसिफर र त्यसका दूतहरू त्यो अजिङ्गर हारे र उनीहरूको लागि स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। बुझ्नुभयो? त्यसका दूतहरू पनि फ्याँकिए। त्यो अजिङ्गर, त्यो लुसिफर जो दियाबलस हो, दियाबलस भनेको डेभिल, त्यसलाई शैतान पनि भनिन्छ। शैतान भन्नुहोस्, दियाबलस भन्नुहोस्, जसले इभिल काम गर्छ, दुष्ट काम गर्छ, त्यो दियाबलस, जसलाई डेभिल भनिन्छ, जो शैतान हो, जो अजिङ्गर हो, जो सर्प, जो प्राचीन सर्प, जो आदमको बगैँचामा आदमलाई बहकाउने सर्प, त्यो लुसिफर एउटा सुन्दर परमेश्वरको सृष्टि भएको एउटा महान स्वर्गदूत, उसको जीवनमा जब घमण्ड आयो, घमण्डले उसलाई दियाबलस बनाइदियो, शैतान बनायो। र त्यो शैतान बनेर पृथ्वीमा उसका दूतहरूले पनि पृथ्वीमा खसालिए। र आज यो शैतानले के काम गर्छ त? यो लुसिफरले आज के काम गर्दैछ भन्दा आज पनि त्यही बहकाउने काम गर्छ। उसले प्रलोभनमा पार्ने काम गर्छ। उसको एउटै उद्देश्य हो, येशू प्रभुले भन्नुभयो चोर त चोर्न र मार्नलाई आउँछ। उसको एउटै उद्देश्य हो मानिसहरूले परमेश्वरको आराधना नगरून्। स्वर्गमा पनि उसको त्यही लक्ष्य थियो। जब उसमा घमण्ड आयो, जब उसमा अहङ्कार आयो, जब त्यो एउटा लुसिफर एउटा अजिङ्गर बन्यो, धूर्त बन्यो, दुष्ट बन्यो, उसले स्वर्गदूत मिखालसँग लडाइँ गर्यो र ऊ हार्यो र उसका दूतहरू, उसले बहकाएका दूतहरू ती सबै परमेश्वरका सृष्टि थिए। ऊ आफू पनि शैतान बन्यो र उसले ती स्वर्गदूतहरू, एक ती स्वर्गदूतहरूलाई तल खसाल्यो र ती स्वर्गदूतहरूलाई पनि उसले के गर्यो? आफ्ना चेला बनायो। तिनीहरू पनि दुष्ट आत्माहरू बने। र पृथ्वीमा आइसकेपछि पनि उसले यही बहकाउने काम गर्यो। उसले रूप परिवर्तन गर्यो, कहिले सर्प बन्यो, कहिले अजिङ्गर बन्यो, कहिले के बन्यो, कहिले के बन्यो। त्यो शैतानले चाहिँ आज पनि मानिसहरूको जीवनमा काम गर्यो, काम गरिरहेको छ। त्यो लुसिफर जो दियाबलस हो, जो शैतान हो, र मानिसहरूलाई आज पनि उसले विभिन्न तरिकाले बहकाउने काम गर्छ। र उसले बहकाउनुको उसको उद्देश्य एउटै उद्देश्य हो, मानिसहरूलाई परमेश्वरबाट अलग गर्ने, परमेश्वरबाट अलग गर्ने। जे गर जसो गर, परमेश्वरलाई आराधना नगर, उहाँको उपासना नगर। उसले पहिलो काम के गर्यो? उत्पत्ति 3 अध्यायमा आउनुहोस्। यहाँनिर जब परमेश्वरले अघि तपाईँलाई मैले बताएँ आदमको बगैँचा बनाउनु भयो। आदमको बगैँचा बनाउँदाखेरि याद गर्नुहोस् है, आदमको बगैँचा बनाउँदाखेरि त्यो अघि हामीले इजिकियलको पुस्तकमा पढ्यौँ, त्यहाँ पक्कै पनि लुसिफरले पनि परमेश्वरलाई साथ दिएको हामी पाउँछौँ। आदमको बगैँचामा ऊ थियो र पछि जब ऊ खसालियो, त्योभन्दा अगाडि जो आदमको बगैँचा बनिसकेको थियो, बनिसकेपछि त्यो आदम र हव्वाको सृष्टि भइसकेको थियो र त्यही बिचमा स्वर्गमा लडाइँ भयो। मेरो अनुसन्धानमा म यो देख्छु। अनि त्यसपछि लुसिफर फेरि तल खसालियो। तल खसालिसकेपछि, त्यो अजिङ्गर तल खसेपछि, जो शैतान बनिसक्यो, दुष्ट बनिसक्यो, दियाबलस बनिसक्यो, त्यो तल खसिसकेपछि उसले के गर्यो? फेरि यहाँनिर हेर्नुहोस्, आधुनिक बगैँचामा उसले के गर्छ? परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। उसले सर्पको रूप धारण गर्यो र त्यसले स्त्रीलाई भन्यो, परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? उसलाई थाहा थियो परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर। स्त्रीले सर्पलाई भने, बगैँचाका रुखहरू फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। उसले बहकाइदियो। उसले के बहकायो? परमेश्वरले तिमीलाई के भन्नुभएको छ? परमेश्वरले के भन्दै हुनुहुन्छ? के तिमीहरूलाई सबै कुरा खान भन्नुभएको छ? के भन्नु, बगैँचाको सबै रुख नखानु भनी सोध्नु भएको छ अथवा के भन्नु भएको छ भनेर उसले सोध्छ। के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नु, कुनै रुखको फल नखान भन्नुभएको छ? सोध्छ। त्यसपछि स्त्रीले भन्छ, बगैँचाको सबै रुखको फल खानुहुन्छ, एउटा रुखको फल चाहिँ नखान भन्नुभएको छ। त्यसपछि शैतानले तुरन्तै जुक्ति लगाइहाल्यो। उसलाई चाहिएको त्यही हो। उसले के भन्छ? खास खान पर्ने रुखको फल त्यही हो, त्यो खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छौ। उनीहरूको जीवनमा के हालिदियो? प्रलोभन हाल्यो, उनीहरूलाई बहकायो, उनीहरूमा लोभ आयो कि अब यो फलको रुख खायो भने के हुने रहेछ? परमेश्वर जत्तिकै हुने रहेछ नि। परमेश्वर त्योभन्दा अगाडि हरेक दिन उनीहरूसँग सङ्गति गर्न आउनुहुन्थ्यो, उनीहरू सेवा दिनुहुन्थ्यो, हरेक साँझ उनीहरूसँग सङ्गति गर्न आउनुहुन्थ्यो। उनीहरू महिमित शरीरमा थिए। अहिले जस्तो तपाईँको जाडो भयो भनेर ज्याकेट दुनियाँभरको कपडा लाउनु पर्दैन थियो। उनीहरूको महिमित शरीरमा थिए। अदनको बगैँचामा, सुन्दर बगैँचा परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर बगैँचामा उनीहरू बस्थे। त्यहाँ कुनै प्रकारको पाप अधर्म थिएन। सबै फलफुलहरू टिपेर खाँदा नै मान्छेलाई सन्तुष्ट हुन्थ्यो, पकाएर खानै पर्दैन थियो। सबै कुरामा परमेश्वरको कृपा थियो, उहाँको सुरक्षा थियो। त्यहाँ नदीहरू थिए, त्यहाँ पानीहरू थिए, त्यहाँ सुन्दरता थियो, सुन्दर बगैँचा थियो, एकदमै राम्रो वातावरण थियो प्रियहरू। तर उसले के गर्यो? उसले त्यो बगैँचालाई, परमेश्वरको सृष्टिलाई उसले ध्वस्त पार्न चाहेको थियो। त्यो कारणले गर्दा उसले के भन्छ? उसले यही कुरा भन्यो, तिमीलाई के नखान भन्नुभएको छ परमेश्वरले? अनि उनीहरूले सोझै भने, यो स्त्री यो चाहिँ फल नखान भन्नुभएको छ। अनि शैतानले भने, खान पर्ने यही हो, यो खायो भने तिमीहरू परमेश्वर जत्तिकै हुन्छ, परमेश्वर जत्तिकै हुन्छ भनेर लगाइदियो। त्यसपछि उनीहरू के गरे? उसले भन्छ, परमेश्वरले भन्नुभएको छ त्यो नखानु नछुनु, तिमीहरू खायो भने तिमीहरू मर्छौ। प्रभुले चेतावनी दिनुभएको रहेछ, एउटा मात्रै नखानु, अरू सबै खान सक्छौ। अनि सर्पले स्त्रीलाई भने, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरू त्यो खान्छौ तिमीहरूको आँखा खुल्नेछन् र असलको ज्ञान खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। प्रभुलाई थाहा छ तिमीहरूको आँखा अहिलेसम्म बन्द छ, अब तिमीहरूको आँखा खुल्छ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ। 6 पद, तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। दुवैका आँखा खुले र नाङ्गा पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अन्जुरका पातहरू गाँसेर आफ्नो निम्ति वस्त्रहरू बनाए। ल हेर्नुहोस्, नाङ्गे परमेश्वर जस्तै हुन चाहेका मानिसहरू के भए? फल खाएपछि के भए? नाङ्गे। शैतान के चाहन्थ्यो? नङ्ग्याउन चाहन्थ्यो। शैतानले कहिल्यै भलो गर्दैन। उसले प्रलोभनमा पारेर उनीहरूको आशिष खोज्न चाहन्थ्यो, उनीहरूको आशिष खोज्न चाहन्थ्यो। त्यो कारणले गर्दा उसले के गर्यो? नङ्ग्याइदियो। उसले भन्यो, परमेश्वर जस्तै हुन्छ, यो खाऊ। अनि उनीहरूले त्यो स्त्रीले लोभ गरी टिपेर खाई, परमेश्वर जस्तै हुने चक्करमा, अनि आफ्नो पतिलाई पनि खुवाई। त्यसपछि उनीहरूको आँखा खुले। कुन बाहिरी आँखा? अघिसम्म उनीहरूको भित्री आँखा थिए। त्यही भएर आजभोलि के भन्छौँ हामी? भन्छौँ नि, भित्री आँखा खोलिनुपर्छ। यो आदम र हव्वाको यिनीहरू पापमा नफस्दासम्म भित्री आँखा खोलिएका थिए, महिमित शरीर थियो, उनीहरू एक आनन्दको एक स्वर्गीय जीवन जिएका थिए अदनको बगैँचामा सुरक्षित रूपमा। तर जब उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे त्यसपछि के भयो? उनीहरूको भित्री आँखा बन्द भए, बाहिरी आँखा खोले। उनीहरूले देखे त्यो महिमित परमेश्वरको महिमित शरीर, महिमाको त्यो परमेश्वरको महिमित उपस्थिति उनीहरूको जीवनबाट हट्यो। उनीहरूको शरीर जो महिमाले भरिएको थियो, महिमित शरीर थियो, अब त्यो महिमित शरीर भएन। त्यो शरीर सामान्य शरीरमा परिणत भयो र उनीहरू नाङ्गै पो रहेछ भने देखे, अनि अन्जिरका पातहरू गाँसेर उनीहरू लगाए। अनि तपाईँले पछि पढ्नुभयो भने परमेश्वरले अदनको बगैँचाबाट उनीहरूलाई धपाइदिनु भयो, किनकि शैतान यो चाहन्थ्यो कि अदनको बगैँचाबाट आदम र हव्वालाई हटाएर ऊ अदनको बगैँचा कब्जा गर्न चाहन्थ्यो। र परमेश्वरले अदनको बगैँचा नै उहाँले बन्द गरिदिनु भयो।
अनि शैतानलाई पनि त्यहाँबाट धपाइदिनु भयो, यी मानिसहरू पनि त्यहाँबाट धपाइए र उनीहरू त्यसपछि श्रापित भए र पसिना बगाएर खान पर्ने भयो उनीहरू। शैतानले आशिष चोर्यो, शैतानले आशिष चोर्यो। त्यही कारण आज पनि त्यो शैतानले त्यति मात्र होइन, धेरै तपाईँले इजरायलीहरूको जीवन हेर्नुहोस्, पुरानो नियम हेर्नुहोस्, नयाँ नियम हेर्नुहोस्, उसले जहिले पनि उसको एउटा प्रयत्न के हुन्छ, मानिसलाई बहकाउने, प्रलोभनमा पार्ने। शैतानले जहिले पनि उसको स्वभाव, तपाईँलाई एउटा कुरा बताउँछु, उसको चरित्र कस्तो हो? उसको चरित्र र स्वभाव चाहिँ घमण्डी, अहङ्कार, झुट बोल्ने। उसको स्वभावले झुटको पिता हो भन्छ, झुट बोल्छ उसले। उसको स्वभाव नै के हो? झुट बोल्ने। उसको चरित्र नै कस्तो हो? झुट बोल्ने अनि अहङ्कार गर्ने अनि घमण्डी। उसको काम चाहिँ कस्तो छ त भन्दा ऊ जहिले पनि बहकाउने, मानिसलाई प्रलोभनमा पार्ने र डर देखाउने, यो काम गर्छ शैतानले। सकभर मान्छेलाई प्रलोभनमा पार्छ, बहकाउँछ, फस्लाउँछ, परमेश्वरबाट टाढा लैजान्छ, आशिषबाट टाढा लैजान्छ, अनि सकेन फेरि डर देखाउँछ। यो प्रकारले उसले काम गर्छ। यसको काम गर्ने तरिका यो। उसले यहाँनिर यी मानिसलाई बहकायो। र यहाँ तपाईँले हेर्नुभयो भने पहिलो पत्रुस 5:8 यहाँ म एउटा पद, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। उसले जहिले पनि के गर्छ, कसलाई भेट्टाउँ भनेर खोजेर हिँडिराखेको हुन्छ। त्यहीमाथि विश्वासीहरू जब प्रभुको राज्यमा आउँछन्, शैतानको चङ्गुलबाट निस्केर अनि उनीहरूको जीवनमा त उसले कताबाट ठाउँ पाऊँ भनेर उसलाई खोजिराखेको हुन्छ। किनकि जब हामी प्रभु येशूलाई विश्वास गर्छौँ, शैतानको चङ्गुलबाट हामी बाहिर आयौँ अनि हामीलाई त्यो आँखा खुल्छ नि, कस्तो खालको परिस्थितिमा हामी रहेको। किनकि शैतानले मानिसहरूलाई विभिन्न प्रकारको प्रलोभनमा राखेर विभिन्न प्रकारका ईश्वरहरू, विभिन्न प्रकारका चिजवस्तुहरूलाई पुज्न लगायो, बहकायो मानिसहरूलाई। साँचो परमेश्वरबाट मानिसहरूलाई अलग राख्यो र मानिसलाई साँचो परमेश्वरबाट अलग राख्नको लागि उसले विभिन्न जातिहरूमा, क्षेत्रहरूमा मानिसको जीवनमा उसले काम गर्यो। कहीँ विभेदमा राखेर हुन्छ कि मानिसलाई डर देखाएर हुन्छ कि विभिन्न रीतिरिवाजमा राखेर हुन्छ कि संस्कारमा राखेर हुन्छ कि हुँदै नभएका विभिन्न प्रकारका परम्पराहरू, चिजहरू बनाएर त्यसको अधीनमा राखेर हुन्छ कि कसरी हुन्छ मानिसलाई साँचो परमेश्वरबाट, परमेश्वरको नजिक जान, प्रभुलाई विश्वास गर्नबाट उसले रोक्ने भरमग्दुर प्रयत्न गर्यो। तपाईँले हेर्नुभयो भने पुरानो नियममा त राजाहरू, कहीँ अगमवक्ताहरू, परमेश्वरका जनहरूलाई पनि उसले बहकाउन सफल भयो। इजरायलीहरूलाई उसले बारम्बार बहकायो, अरू जातिहरूलाई बहकायो। विभिन्न तरिकाले उसले मानिसलाई परमेश्वरबाट अलग राख्ने कोसिस गर्यो। किनकि उसको शत्रुता केमा थियो? परमेश्वरमा। किनकि ऊ स्वर्गमा नै लडाइँ भएको थियो र उसले के चाहन्थ्यो भन्दाखेरि स्वर्गमा परमेश्वरको ठाउँ लिन चाहन्थ्यो। जब उसले सकेन, ऊ पृथ्वीमा फ्याँकियो। अनि त्यो फ्याँकिएको कारणले गर्दा अब ऊ के चाहन्छ? परमेश्वरले सृष्टि गर्नुभएका सुन्दर मानिसहरू, किनकि तपाईँ र मलाई परमेश्वरले उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो र परमेश्वरले हामीलाई उहाँले महिमित तुल्याउन चाहनुहुन्छ। हामीलाई पृथ्वीमा उहाँले महिमाले भर्न चाहनुहुन्छ, उहाँको महिमाले। यो परमेश्वरको सुन्दरता हो, यो परमेश्वरको योजना हो। तपाईँ र मद्वारा उहाँ चम्किन चाहनुहुन्छ। तपाईँ र मद्वारा, तपाईँ र मेरो जीवनद्वारा उहाँ महिमित हुन चाहनुहुन्छ। तपाईँ र मद्वारा, तपाईँ र म उहाँको साक्षी गवाह बनेको चाहनुहुन्छ। तपाईँ र म ज्योति बनेको, नुन बनेको चाहनुहुन्छ। तपाईँ र म आशिष बनेको चाहनुहुन्छ। मानिसहरूद्वारा परमेश्वर महिमित हुन चाहनुहुन्छ। जसरी स्वर्गमा स्वर्गदूतहरूले उहाँको महिमा गर्छन्, त्यही प्रकारले पृथ्वीका मानिसहरूले पनि परमेश्वरको महिमा गरून् भन्ने उद्देश्यले परमेश्वरले मानिस जाति बनाउनु भएको। आमेन। तर ऊ के चाहन्न? मानिसहरू जेसुकै गर, जति पाप गर, जे गर, जहाँसुकै जाऊ, जसो गर, तर एउटै काम नगर, परमेश्वरलाई महिमा नदेऊ। किनभने परमेश्वरलाई महिमा दिनेको अर्थ के हो भन्दाखेरि तपाईँ र मलाई परमेश्वर, जब हामीले येशूलाई विश्वास गर्यौँ, हामी स्वर्गको नागरिक भयौँ। किनकि हाम्रो परमेश्वर हामीलाई फेरि स्वर्गमा लानुहुन्छ। उहाँको स्वर्गमा पनि उहाँको महिमा हुने हो। परमेश्वरको प्रयोजन, परमेश्वरको इच्छा यो हो। तर शैतान यही कुरा चाहन्न। त्यही कारणले गर्दा उसले हरदम झोल लगाउँछ र उसले यही कुरा भन्छ। त्यही प्रकारले पत्रुसले भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन खाइहाल्यो भने गर्जने सिंह चाहिँ हिँड्छ। आज पनि मानिसहरूलाई उसले बहकाउँछ। र मलाई सबभन्दा दुःख के लाग्छ भन्दा इसाईहरू, परमेश्वरका जनहरू बहकिएको देख्दा मलाई बडो चिन्ता लाग्छ। प्रलोभनमा परेको देख्दा, प्रलोभनमा परेर बहकिएको देख्दा, शैतानको कुरा नबुझेको देख्दा बडो डर लाग्छ, दुःख लाग्छ। कयौँ व्यक्तिहरूलाई शैतानले कैयौँ विश्वासीलाई समेत प्रयोग गरेको हुन्छ। कैयौँ झुटा शिक्षाहरू, बहकाउने शिक्षाहरू, विभिन्न प्रकारको अनि व्यक्तिहरूलाई उसले प्रयोग गरेको हुन्छ मानिसलाई बहकाउनको लागि। अरूलाई त उसले बहकायो, तर परमेश्वरको राज्यमा पसेका मानिसहरूलाई परमेश्वरको राज्यबाट कसरी बहकाउने? उसको चाल कस्तो हुन्छ? सकभर मानिस प्रभुमा नआओस्, यदि आइहाल्यो भने पनि अब ऊ परमेश्वरमा नबढोस्, प्रभुको महिमा नगरोस्, उसको चाहना त्यो हुन्छ। त्यही कारणले गर्दा उसले तपाईँलाई सङ्गति आउने बेलामा, परमेश्वरमा जिउने बेलामा, प्रार्थना गर्ने बेलामा, वचन अध्ययन गर्ने बेलामा केही न केही चिज बाधा ल्याएको हुन्छ, केही न केही बाधा ल्याउँछ, ताकि तपाईँले परमेश्वरको आराधना नगरोस्, प्रार्थनामा नबसोस्। नभए आज त सजिलो छ, मोबाइल छँदैछ, मोबाइलबाट प्रभावित बनाउँछ। यो प्रकारले तपाईँहरू मेरो आशिष उसले चोर्छ, जसरी आदम र हब्बाको चोर्यो, अरू कैयौँ जनहरूको चोर्यो। त्यो त चोर हो, चोर जहिले पनि चोर्छ। यो कुरामा हामी होसियार हुनुपर्ने। म तपाईँलाई एउटा कथा सुनाउँछु। जङ्गलमा एउटा सिंह रहेछ, जङ्गलको राजा सिंह। अनि त्यसले एक दिन स्याललाई भनेछ, ए स्याल त जा, म धेरै दिनदेखि भोको छु, एउटा गधा खोजेर लिएर आइज भनेछ। गधा खोजेर लिएर आइज, अलिक गधा अलिक ठुलो हुन्छ, म गम्मै खान पर्यो भनेर। अनि स्याल गएछ, गधाकोमा गएछ। अनि गधालाई भनेछ, राजाले, जङ्गलको राजाले तिमीलाई बोलाउनु भएको छ, तिमीलाई राजा बनाउने रे, तिमीलाई राजा बनाइदिने रे। अनि गधा मक्ख परेछ, सोझो गधा मक्ख परेछ। त्यसपछि गएछ सिंहकोमा। सिंहलाई त भोक लागेको थियो, गएर गधालाई के गरेर झम्टिहालेछ। गधालाई झम्टिहाल्यो, झम्टिँदाखेरि सिंहले झम्टिँदा जसो तसो गरेर फुत्केर आएछ गधा। कान चाहिँ खाइदिएछ सिंहले, कान चाहिँ खाइदिएछ गधाको। अनि आएर राजालाई के अरे स्याललाई भेटेछ, तिमीले मलाई राजा बनाउने भन्थ्यौ, त्यहाँ गएको त मलाई झन्डै झम्टेर मार्यो, हेर त मेरो कानै खाइदियो। अनि स्यालले, छोटु स्याल, कुखुरा चोर्छ नि स्यालले, छोटु स्यालले भनेछ, ल राजा भएपछि शिरपेच लाउनु पर्दैन, कानले शिरपेच लाउनु मिल्छ त, त्यो भएर पो तिम्रो कान खाइदिया हो त, फेरि जाऊ भनेर लागेछ। ए हो त नि भनेछ, फेरि गएछ, फेरि गएछ, फेरि सिंहले झम्टेछ, बल्ल बल्ल फुत्केर आएछ। त्यति बेला पुच्छर खाइदिएछ, ल हेर्नुहोस् गधाको, अनि पुच्छर खाइदिएछ। एकदमै कराउँदै रुँदै आयो होला। स्याललाई फेरि भेटेर भनेछ, हेर त अहिले झन्डै मलाई मारेन, पुच्छर खाइदियो। ल तिमी राजा भनेपछि त सिंहासनमा बस्नुपर्छ नि, सिंहासनमा बस्न पुच्छरले मिल्छ त, त्यही भएर पुच्छर खाइदियो नि। अनि हो त नि भनेछ, फेरि गएछ। त्यति बेला गधा नै खप्लक्कै खाइदिएछ, गधा नै पुरै खाएछ प्रियहरू। अझ यही पटक यसरी शैतानको चङ्गुरमा मानिसहरू फस्छन्। अझ तपाईँले हेर्नुहोस् त, तपाईँ कतिजना फस्नुहुन्छ कोही दलालको चङ्गुरमा। आज बिहान मात्रै मैले हेरेको थिएँ, त्यहाँनिर एउटा समाचारमा क्रोएसिया र कहाँ कहाँ पठाइदिन्छु भनेर एउटा कन्सल्टेन्सीले कतिजना मान्छेको करोडौँ ठगेर भाग्यो रे। अझ कैयौँ दलालहरू मानिसहरूलाई यो गधाले राजा बनाइदिन्छु भने जस्तै मानिसहरूलाई बहकाउँदै आउँछन्। तपाईँहरू धेरैजना मक्ख पर्नुहुन्छ, यहाँ जाने रे, त्यहाँ जाने रे, यो गर्ने रे। कतिजनाको कान खाइसक्यो, कतिजनाको पुच्छर खाइसक्यो। प्रलोभन तपाईँको जीवनमा जब प्रलोभन हुन्छ नि प्रियहरू, त्यो तपाईँको लागि, शैतानको लागि सबभन्दा मिठो कुरा हो त्यो। कतिजनालाई उसले पैसाको प्रलोभनमा पार्छ, कतिजनालाई पदको प्रलोभनमा, कतिलाई केटीको प्रलोभनमा, कतिलाई केटाको प्रलोभनमा, कतिजनालाई चाहिँ विभिन्न खाने पिउने कुराको प्रलोभनमा, कतिजनालाई विभिन्न रिल्सहरू हेर्ने प्रलोभनमा, कसैलाई गेम खेल्ने, कसैलाई तास खेल्ने, कसैलाई आजभोलि मोबाइल गेम खेल्ने, के के गेम खेल्ने प्रलोभनमा, विभिन्न प्रलोभनमा पारेर उसले तपाईँलाई चुसिराख्छ। कसैलाई खानेकुराको प्रलोभनमा, चाडपर्व आएको त खान पाइन्छ भनेर कुदेको छ, सारा आशिषहरू गुमायो। कसैलाई कपडाको प्रलोभनमा, कसैलाई विभिन्न चिजहरूको प्रलोभनमा पार्छ प्रियहरू। किनकि यो प्रलोभन चाहिँ डरलाग्दो छ र यस्ता स्यालहरू चाहिँ भित्र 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 हिँडिरहेका हुन्छन्। कसैलाई विदेश पठाइदिने नाममा आजभोलि कैयौँ व्यक्तिहरूलाई के के नेटवर्किङमा, मैले अस्ति एउटा कैयौँ ठाउँमा त्यो मानिसहरू ठगिएको, त्यो नेटवर्किङमा चाहिँ तपाईँको यसो केही लगानी गरेपछि त्यहीँबाट एपमै पैसा आउने अरे, घरमा बसी बसी पैसा आउने अरे। अनि मानिसहरू त्यस्तो त्यस्तो कुरामा छिट्टै विश्वास गर्छन्। भएभरका आफ्ना आफन्तलाई पनि मेम्बर बनाउँछन्। पैसा आजै हुन्छ, पछि जम्मै खाएर कहाँ भाग्यो भाग्यो, पछि रुवाबासी। यस्ता खालको गलत नेटवर्किङमा, कोही राजनीतिमा, कोही दलालको चक्करमा, विदेश जाने चक्करमा, कोही काममा, कोही केमा, कोही अझै पैसा धेरै आउँछ भने ब्याजमा पैसा लाउने चक्करमा, कोही के चक्करमा। जब तपाईँभित्र प्रलोभन हुन्छ नि, शैतानले देख्छ के। अनि यो दुःख लाग्दो कुरा के भन्दा विश्वासीहरू त्यो कुरामा पर्छ। के सोझो हुन्छ, अनि विश्वासीलाई विश्वासीले कतिचोटि फसाउँछ। ए यहाँ यस्तो विश्वास छ, उस्तो छ, यहाँ यो गरिदिन्छु त्यो गरिदिन्छु। अनि वास्तविकता नबुझिकन, सत्यता नबुझिकन गधा राजा बन्ने चक्करमा उसले आफ्नो जीवन गुमाए जस्तै कतिजना विश्वासीहरूले आफ्नो पैसा, आफ्नो दुःखसँग गरेको कमाएको पैसा गुमाएका छन्। कतिले आफ्नो ज्यान जोखिममा हालेका छन्। कतिले परमेश्वरबाट विश्वास गुमाएका छन्, प्रभुबाट विश्वासमा तर्केका छन्। बडो दुःख लाग्दो अवस्था छ। तपाईँ हामी होसियारी हुनुपर्ने होइन? कयौँ व्यक्तिहरूलाई उसले विभिन्न झुटा शिक्षाहरूमा, बहकाउने शिक्षाहरूमा फैलाउँछ, फसाउँछ। उसले शैतानले यो प्रकारले खटाउँछ। उसले आफ्ना छौलाहरू, आफ्ना मानिसहरू, ती स्पिरिटहरूलाई, ती सबै प्रकारका छौलाहरू, त्यसपछि गएर ती दुष्ट आत्माहरू उसले खटाउँछ। कतिजना मानिसहरू झुटो शिक्षाहरू बाइबल बोक्दै आउँछन्, कतिजना बहकाउने शिक्षाहरू आउँछन्। अनि आएर यसो तपाईँलाई हेर्छन्, यसो हेर्छन्, तपाईँसँग के छ, के कुरा चाहिँ यसबाट पाउन सकिन्छ, त्यो कुरा हुन्छ। देख्दाखेरि तपाईँलाई माया गरे जस्तो, वास्ता गरेको जस्तो देख्छन्। ओहो, तपाईँ त मेरै भाइ हो नि, मेरै दाइ हो, मेरै बहिनी हो, मेरै दिदी हो, तपाईँलाई त मैले हृदयमा राखेको छु नि। उनीहरूको कुरा कस्तो मिठो। अनि आज चाहिँ कतिजनामा त्यस्तो देख्छु, प्रार्थना गरेँ, प्रभु, आह प्रभु, धन्यवाद प्रभु, म त स्वर्ग उग्रेको देख्दैछु प्रभु, स्वर्ग खुल्दै, पुरा आत्मिकी। अनि बिचरा विश्वासी यसरी हात थपाएर बसिरहेछ, स्वर्ग खुलेर उसको लागि। स्वर्ग त्यस विश्वासीको लागि खुलेको होइन। त्यो जो आएको छ, त्यो स्यालको आत्मा लिएर आएको छ, त्यसको लागि चाहिँ त्यहाँनिर चाहिँ ढोका खुल्दैछ। अब के पाउने हो, यसलाई केमा फसाउने हो? यसो विदेशतिर जाने कुरा गर्ने हो कि, यसो पैसा छ भने सापट्टि लिने हो कि, यसको के उद्देश्य होला नि? या कतै उसले त्यस्तै सङ्गति खोलेको छ भने यताबाट दुईजना, उताबाट दुईजना, चारजना यसो बहकाएर लगेर, ए तपाईँ त यो लुसिफरले यही काम गर्थ्यो नि, तिमीलाई म के भन्छ परमेश्वर भयो भने त यो पद दिन्छु, त्यो पद दिन्छु। ए तपाईँ त भाइ, तपाईँ त बहिनी एकदमै प्रभुबाट चलाइनु पर्ने हो नि त, तपाईँ त पास्टरै हुनुपर्ने, के गर्ने तपाईँको मण्डलीमा पो तपाईँलाई अलिक ख्याल हुँदैन र, मेरोमा आउनुभयो भने त म तपाईँलाई ठुलै पद दिन्छु नि। 10-20 जना विश्वासी हुन्छन्, यताबाट ल्यायो दुई चारजना, त्यो मण्डलीबाट त्यहाँबाट त्यहाँबाट चोरेर ल्यायो। अनि त्यसपछि गएर एउटा पास्टर, अर्को सहायक पास्टर, एउटा एल्डर, अर्को सहायक एल्डर, अर्को डिकन, अर्को सहायक डिकन, अर्को के भन्छ जवान सङ्गतिको अगुवा, त्यसपछि अर्को सहायक अगुवा गर्दा गर्दा सबलाई पद पुगेर अझै बाँकी छ। यस्ता सेवाहरू पनि मान्छेले खोलिरहेको हुन्छ। उनीहरूले परमेश्वरको राज्य विस्तार गर्ने, प्रभुमा बढ्ने कुरासँग मतलब छैन, परमेश्वरको राज्य भत्काउने कुरासँग छ। एउटा असल अगुवाले के सोध्छ? असल अगुवाले भाइ प्रार्थना गर्नुभयो कि गर्नु भएन, वचन पढ्नुभयो कि पढ्नु भएन सोध्छ। अनि कसलाई मनपर्छ? हाम्रो अगुवाले त खालि बाइबल पढ, प्रार्थना गर, यो गरिस् त्यो गरिस् मात्रै भन्छ। ओहो यो भाइ, यो दाई अथवा यो बहिनी दिदीको अब को स्त्री हो पुरुष हो जो, यो त हाम्रो लागि स्वर्ग खोल्दै गरेको देखिन्छ। गजब छ। अनि मानिसहरू यस्तो कुरा चाहिँ मन पराउँछन्। यस्तो दर्शन देखेँ, यस्तो स्वर्ग खोलेको देखेँ, यहाँदेखि उहाँदेखि बहकाउने कुरा बडो मजा लाग्छ मान्छेलाई। अनि स्यालले बहकाएको थाहा हुँदैन। आज कान लान्छ, भोलि पुच्छर लान्छ, पर्सि तपाईँलाई चाहिँ लान्छ। होसियारी हुनुहोस्। यो समय एकदमै होसियारी चनाखो हुने समय हो। र शैतानले जहिले पनि विभिन्न प्रकारको प्रलोभनमा पार्छ। उसको चाहनै त्यही हो। याकूब 1:14-15 हेर्नुहोस् त, यहाँ के लेखेको छ? हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। ल हेर्नुहोस्, हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। लोभको आत्मा छ, लोभिने आत्मा छ, प्रलोभनमा पर्ने आत्मा छ भने त्यसलाई निकालिहाल्नुहोस्। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, स्यालको प्रलोभनमा नपर भनेर। कसैले यहाँ पठाइदिन्छु, कसैले त्यहाँ पठाइदिन्छु, कसैले यो दिन्छु त्यो दिन्छु, यहाँ लग्छु त्यो लग्छु भनेर त्यो चक्करमा बुझ्दै नबुझिकन यस्तो प्रलोभनमा पर्नु हुँदैन कुनै पनि काम। र एउटा कुरा तपाईँले बुझ्नुहोस् ध्यानसँग, काम नगरिकन, परिश्रम नगरिकन कसरी पैसा आउँछ भन्छ भने त्यो तपाईँले बुझ्नुपर्छ झुट हो यो। यो स्यालको कथा जस्तो, यो स्यालको कुरा हो भनेर बुझ्नुपर्छ। हो, प्रभुले आशिष दिनुहुन्छ, तर त्यो पनि हाम्रो परिश्रममा, हाम्रो लगानीमा नै प्रभुले आशिष दिने हो। बसी बसी पैसा पाउँछ अरे, यहाँ आउँछ अरे, त्यहाँ आउँछ अरे। अझ कतिजनालाई शैतानले विभिन्न दुष्ट के भन्छ दुई नम्बर धन्दातिर, ए यहाँ मुगा राखेको छ अरे, यहाँ चाहिँ के राखेको छ अरे, यो उज्यालो आउने के दिउँसै बल्ने ढुङ्गा राखेको छ अरे, उहाँ के पाइन्छ अरे, उहाँ के पाइन्छ अरे भने त्यस्ता चक्करमा के यस्ता यस्ता चक्करमा कहाँ के पाइन्छ, कहाँ के पाइन्छ, कहाँ के पाइन्छ भन्दै प्रलोभित बनाउँछ। अनि जो रुपियाँ पैसाको लोभमा परेको हुन्छ उसलाई त्यो सुन्दाखेरि हरहर हरहर आउँछ, एकैचोटि करोडौँ आउने भयो नि त, किन काम गर्ने भन्ने हुन्छ क्या। अनि आउने केही होइन, घरमा चुलो बल्दैन। हामी सबैहरू परिश्रम गर्न सिक्नुपर्छ। जब तपाईँहरूमा इमान्दार हुन्छौँ परमेश्वरमा, जब प्रार्थना गर्छौँ, जब वचन अध्ययन गर्छौँ, जब परमेश्वरलाई महिमा दिन्छौँ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। दलाललाई किन तपाईँ पैसा खुवाउनुहुन्छ? अनावश्यक रूपमा तपाईँ किन फस्नुहुन्छ? बरु तपाईँले राम्रो राम्रो कपडा लाएर, न्यानो कपडा लाएर तपाईँका छोराछोरीलाई पनि न्यानो बनाएर ल्याए त एकदमै खुसी हुन्थ्यो नि। कतिजनाहरू प्रभुलाई दशांश दिने कुरामा चुक्नुहुन्छ, प्रभुलाई लुट्नुहुन्छ, फेरि दलाललाई पोस्नुहुन्छ। बस्यो अचम्म छ, दलाललाई पोस्यो, परमेश्वरलाई लुट्यो, अनि फेरि आशिष परमेश्वरबाटै खोज्ने हो। प्रभुमा इमान्दार हुनुहोस्, पाँच काममा इमान्दार हुनुहोस्। समय आउँछ, आज नकमाए पनि भोलि कमाउनुहुन्छ। कमाइ सबै ठुलो कुरा होइन, बस्नु पनि ठुलो कमाइ हो। कमाउनु मात्रै ठुलो कुरा होइन, बस्नु, नोक्सानी नसहनु अथवा नोक्सानी हुनबाट बस्नु पनि के हो, ठुलो कमाइ हो। अब तपाईँ यहाँ फस्नुभयो, त्यहाँ फस्नुभयो, तपाईँ ऋणमा डुब्दै डुब्दै जानुभयो भने त्यहाँबाट निस्कन तपाईँलाई वर्षौँ वर्ष तपाईँले आफ्नो नङ्ग्रा खियाउनुपर्छ। त्यसैले एकैचोटि तपाईँ प्रलोभनमा परेर आफू डुब्नेहरूलाई आफ्नो परिवारलाई डुबाउने काम नगर्नुहोस्। र मण्डली ठुलो हुँदै जाँदा यो पनि तपाईँलाई बताउँछु, कतिजना व्यक्तिहरू आउन सक्छन् प्रलोभनमा पार्नेहरू। अस्ति नै एकजना बहिनी आइथिन्, त्यसपछि मेरो अफिसमा त्यो भेट्न आउँछन् कतिजना नयाँहरूलाई मैले बढी प्राथमिकता दिन्छु। अनि उनी यसो कुरा गरिन् मसँग एक दुईचोटि, प्रभुलाई ग्रहण गरे जस्तो पनि गरिन्। उनको कुरा चाला मलाई हेर्दाखेरि कुनै प्रकारको नेटवर्किङ गर्ने जस्तो त्यो बहिनी देखेँ। तपाईँको त यत्रो मण्डलीमा मान्छेहरू हुनुहुँदो रहेछ, उहाँहरू म यस्तो यस्तो समूहमा काम गर्छु, उनको कुराबाट बुझिहालेँ मैले, तिमी नेटवर्किङ गर्छौ, मण्डली परमेश्वरको आराधना गर्ने ठाउँ हो, यहाँ तिमीले यस्तो कुरा गर्यौ भने राम्रो हुँदैन। यो त परमेश्वरको आराधना गर्ने ठाउँ हो नि। कतिजना मानिसहरू आउलान् तपाईँलाई फकाउँदै, दलाली गर्नेहरू, ए तिमीलाई यहाँ पठाइदिन्छु, वहाँ पठाइदिन्छु। खबरदार, त्यस्ता व्यक्तिलाई तपाईँले भेट्नुभयो भने मसँग भेट गराउनु होला। र तपाईँ आफै पनि जानेर नजानेर यस्तो खालको स्यालको चरित्रमा, स्यालको जस्तो व्यवहारमा कतै हुनुहुन्छ भने त्यहाँबाट बाहिर आउनुहोस्, पश्चाताप गर्नुहोस्। आफू पनि प्रलोभित नहुनुहोस्, अरूलाई पनि प्रलोभनमा नपार्नुहोस्। हामी परमेश्वरको आराधना गर्नेहरू, उहाँको आराधकहरू, उहाँलाई महिमा गर्नेहरू। हामी जब असल तरिकाले परमेश्वरको वचन अनुसार जिउँछौँ तब परमेश्वर हामीलाई प्रशस्त आशिष दिनुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ। कुनै पनि झुटा शिक्षाहरू अझै क्रिसमसको बेलामा घर घरमा मानिसहरू टाई सुट लगाएर आउँछन्, होसियार। बहकाउने शिक्षाहरू आउँछन्, साक्कै एकदमै नजिकको परे जस्तै कयौँ आउँछन्, यही मण्डलीमा पनि आउँछन् मानिसहरू, होसियार। किनभने तपाईँ र म परमेश्वरको आराधकहरू, प्रभुको आराधना गर्न, प्रभुको महिमा गर्न, प्रार्थना गर्न, प्रभुको उपासना गर्न सिक्नुपर्छ। परमेश्वरले के भन्नुभयो चेलाहरूलाई? चेलाहरूलाई उहाँले प्रलोभनमा पार्नु भएन। उहाँले भन्नुभयो क्रुस बोक, क्रुस बोकेर मेरो पछि लाग्ने मात्र चेला हुनेछ। अनि उहाँले भन्नुभयो सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर, रोगीहरूलाई निको पार, बिमारीहरूलाई चङ्गाई पार, दुष्ट आत्मालाई धपाऊ, मबाट जे कुरा पायो त्यस जो सित्तैमा पायो सित्तैमा दियो, सेवा गर। परमेश्वरले सेवा गर्न पठाउनु भयो, भूतहरू धपाउन, मरेकाहरूलाई जीवित पार्न, दुष्ट आत्माहरू धपाउन।
अनि रोगीहरूलाई निको पार्न र परमेश्वरको सुसमाचार प्रचार गर्न आज तपाईँले मलाई पठाउनु भयो। मानिसहरूको जीवनमा शान्ति ल्याउनको लागि पठाउनु भयो। आमेन। हामी शान्तिका दूतहरू हो। हामी प्रभुको आराधकहरू हो, उहाँको सेवक सेविकाहरू हो। हामी आफू पनि फस्नु हुँदैन र अरूलाई पनि फसाउनु हुँदैन, फस्न दिनु पनि हुँदैन। हामी होसियारी चलाक हुनुपर्छ। यी दिनहरूमा धेरै प्रकारको यस्ता खालको आत्माहरू भएका मानिसहरू त्यो गधालाई स्यालले फसाए जस्तै फसाउनेहरू चाहिँ यत्रतत्र हिँडिराखेका हुन्छन्। होसियार हुनुपर्छ। तपाईँहरूको कतिजनालाई मैले भन्छु, तपाईँहरू नजानुहोस्, नगर्नुहोस्, फस्नुहुन्छ। पुच्छर खाइसक्यो, के भन्छ, कान खायो फेरि पुच्छर दिन तयार, अचम्म लाग्छ। अनि कतिजना तपाईँले साक्षी दिनु पनि राम्रो हुन्छ। हामीले तपाईँलाई नजानुहोस् भन्दा जानुभयो, दुःख पाउनुभयो। साक्षी केवल मनीको वाइ मात्र होइन, तपाईँको साक्षीले अरूलाई पनि फस्नबाट जोगाउँछ। र तपाईँ जीवित परमेश्वरको मण्डलीमा हुनुहुन्छ, जहाँ तपाईँलाई हर तरहबाट हरेक प्रकारको शिक्षा दिइन्छ। र शैतानको मेन कज भनेको के हो? प्रलोभनमा पार्ने। त्यसैले तपाईँको समय आज नआए पनि भोलि आउँछ, आज तपाईँ नकमाए पनि भोलि कमाउनुहुन्छ, यसमा कुनै शङ्कै छैन। फल्लाले कमाए, यसले कमाए, यसले यस्तो गर्यो भनेर अरूतिर नहेर्नुहोस्, तर परमेश्वरतर्फ हेर्नुहोस्। उहाँले तपाईँको लागि ढोका खोल्नुहुन्छ, तपाईँको पालो आउँदैछ। आमेन। तर प्रलोभनमा पर्नुभयो, फस्नुभयो भने तपाईँ जिन्दगी तपाईँको पालो आउँदैन, किनकि तपाईँ फसेको फसै फसेको फसै हुन्छ, फसेको फसै हुन्छ। उपवास बस्ने, प्रार्थना गर्ने, वचन ध्यान गर्ने, प्रभुलाई महिमा दिने, मण्डलीको शिक्षामा रहने, अनलाइन सङ्गतिमा जुट्ने, प्रभुको उपासना गर्ने, वचनहरू सुन्ने, प्रभुमा गइरहनुहोस् न, अनि उहाँले तपाईँको लागि ढोका खोल्नुहुन्छ नि। अनि कोही बहकाउने आएर स्वर्ग खोल्दै गरेको देखि भन्नुपर्छ। उसको लागि स्वर्ग खोल्या, तपाईँको लागि स्वर्ग खोल्याएर उसको लागि खुल्यो। कोही केमा, कोही पैसामा, कोही जग्गामा, कोही केमा, कहाँ कहाँ फसेर हुन्छ। कोही तपाईँको स्टोरीमा सुन्छु, मलाई दुःख लाग्छ। यो कुरामा तपाईँ होसियार हुनुहोला। म केही अन्तिम पदहरू पढेर वचन अन्त्य गर्छु। अब हामी विजय हुने तरिका के हो त? शैतान लुसिफरमाथि, शैतानमाथि, दियाबलसमाथि हामी कसरी विजय हुन सक्छौँ? सिम्पल। उसले मत्ती 4 अध्यायमा उसले येशू प्रभुलाई पनि बहकाउन आयो। उसलाई थाहा थियो उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ अब संसारको अधिकार उहाँमा जान्छ, उहाँले मेरो शिर कुल्चिनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। र जब येशू प्रभु आउनुभयो, उहाँ उपवासमा हुनुहुन्थ्यो। त्यसपछि उसले आएर येशू प्रभुलाई उहाँलाई रोटी हुन भन्नुहोस् र रोटी खानुहोस् भन्छ। 8 पदमा पढिदिनेछु। त्यसपछि के भन्छ हेर्नुहोस् त। तब दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँ घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यो सब थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। तपाईँले भन्न सक्नुपर्छ, शैतान त दूर होइजा। गजबको तरिका हो। जब तपाईँ र म परमेश्वरको अधीनमा प्रभुलाई मनपर्ने जीवन जिउँछौँ, तब तपाईँ र म परमेश्वरको वचनमा अडिग हुन्छौँ। हामीले चिनिहाल्छौँ के को साँच्चीकै परमेश्वरबाट हो। मान्छे देख्दा जति आत्मिक देखे पनि, बाइबललाई बोके पनि, जय मसीह हजुर गरे पनि, अथवा तपाईँलाई एकदमै मिठो कुरा गरे पनि, कतिजना त्यो बाहिर पठाउने मान्छेहरू, कन्सल्टेन्सीहरू, के के का कतिजना दलालहरू हुन्छ नि, त्यत्तिकै कहाँ कहाँ अफिस खोलेका, त्यसले तपाईँलाई एकदमै मिठो, ए भाइ तपाईँलाई त मैले नम्बर 1मै राखिदिएको छु नि, सबभन्दा पहिला भिसा लाग्ने नै तपाईँको हो। तपाईँ जस्तो मान्छे त कतार सतार जानु हुँदैन कि युरोपतिर जानुपर्छ, ठुल्ठुलो देशमा जानुपर्छ भनेर लाउँछ। अनि मान्छे हर्र हुन्छ, मक्ख परिरहेको हुन्छ, मक्ख पर्यो। अनि यो मक्ख पारिरहेछ कि साँचो बोलिरहेछ भन्ने कुरा पनि तपाईँ चिन्नुहुन्छ। तपाईँले भन्न सक्नुपर्छ, त शैतान दूर होइजा। आफ्नो जीवनबाट, आफ्नो वरिपरिबाट शैतानलाई धपाउनुहोस्। त्यसका कुरामा, त्यसको लालीपपमा नफस्नुहोस्। त्यसले विभिन्न व्यक्तिहरू, मानिसहरू अथवा विभिन्न आत्माहरू प्रयोग गरेर तपाईँलाई भड्काउने, बहकाउने, प्रलोभनमा पार्ने कोसिस गर्ला। तपाईँ कतिजना जवानहरू हुनुहुन्छ, होसियारी हुनुहोस् र त्यसलाई जहिले पनि भन्न सक्नुपर्छ, शैतान त दूर होइजा, मबाट हट भन्न सक्छ। आमेन। अनि याकुबको 4:7 अन्तिम पद पढिदिन्छु। यसकारण यहाँनिर लेखेको छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त तिमीहरूबाट भाग्नेछ। ल हेर्नुहोस्, जब तपाईँ र म आफूलाई परमेश्वरको अधीनमा राख्छौँ नि, अधीनमा भनेको वचनको अधीनमा, पवित्र आत्माको अधीनमा, परमेश्वरको अधीनमा, अगुवाको अधीनमा, मण्डलीको अधीनमा। अधीनता भनेको अनुशासन हो, दास होइन। अधीनता भनेको अनुशासनमा, जब वचनको अनुशासनमा हामी आफूलाई राख्छौँ, प्रार्थनामा बस्ने, वचन अध्ययन गर्ने, प्रभु परमेश्वरले दिनुभएको वचनलाई पालन गर्ने जब हामी काम गर्छौँ, तब हामी के गर्छौँ? दियाबलसलाई विरोध गर्छौँ। त्यो हामीबाट भागेर जान्छ। त्यसको कुनै अधिकार हुँदैन तपाईँ मसँग, किनकि हामीसँग येशू हुनुहुन्छ। हामीले येशूलाई विश्वास गरेका छौँ। जसरी येशूलाई उसले प्रलोभनमा पार्यो, उहाँले जान्नुभयो शैतान हो भन्ने कुरा, उसको प्रलोभनमा पर्नु भएन। उसलाई येशू प्रभुलाई सारा राज्य देखाएर मलाई ढोग्यो भने यो सबै कुरा दिन्छु भनेको थियो। आज त्यो सानो राज्यको लागि येशू प्रभुले उसलाई ढोकेको भए उहाँलाई मत्ती 28 पढ्नुहोस् त के लेखेको छ, येशू प्रभुले के भन्नुभएको छ? स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरले ठुलो अधिकार दिँदै हुनुहुन्छ, दिइराख्नु भएको छ। आज तपाईँ र मेरो लागि परमेश्वरले अथाह आशिषहरू राखिदिनु भएको छ र त्यो तपाईँ र मलाई दिन चाहनुहुन्छ। तर हामी सानो सानो लालीपपमा फस्छौँ, सानो सानो कुरामा प्रलोभनमा फस्छौँ। आज कतिपय विश्वासीले कति ठाउँमा देख्छु मैले, जाँड रक्सीको व्यवसाय गरेको देख्छु, पैसाको लागि प्रलोभित भयो। यो नगरे त पैसा आउँदैन, चुरोट नबेचिकन पैसा आउँदैन, जाँड नराखी पैसा आउँदैन, खैनी नबेची पैसा आउँदैन। तपाईँले बेच्नु भयो होला, तपाईँले दुई चार पैसा कमाउनु भयो होला अरे, तर त्यस बापत तपाईँको जो आशिषहरू थियो नि स्वर्गमा, तपाईँको लागि राखिएको आशिषहरू सबै गुम्छ के प्रियहरू। ओरिजिनल आशिष पाउनुहुन्न। तपाईँ झुट बोल्नुहुन्छ, मिसावट गर्नुहुन्छ, दायाँ बायाँ गर्नुहुन्छ, यताउता तपाईँले जे गडबड गर्छ नि, तपाईँहरू म गडबड गर्नको लागि होइन, तपाईँहरू म सत्य र इमान्दारितामा जिउनको लागि हो। यदि हामी सत्यता र इमान्दारितामा जिउँदैनौँ भने चाहिँ हामीले पाउने जो परमेश्वरबाटको रियल ब्लेसिङ हो त्यो चाहिँ हामी पाउँदैनौँ। जब हामी परमेश्वरलाई मन नपर्ने काम गर्छौँ, हाम्रो परिवार आशिषित हुँदैन, हाम्रो छोराछोरी पनि आशिषित हुँदैनन्। यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। पैसै सब थोक भन्ने लिनु हुँदैन। परमेश्वरले विभिन्न तरिकाले हामीलाई असल तरिकाले पनि कमाउनु योग्य तुल्याउनुहुन्छ। तपाईँहरू मलाई आशिष तुल्याउनुहुन्छ। उहाँले भोको राख्नुहुन्न, नाङ्गो राख्नुहुन्न। उहाँले अद्भुत कृपा गर्नुहुन्छ। उहाँ सक्षम परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वीको सबै अधिकार उहाँलाई दिएको छ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो पाप उठाइ लैसक्नु भएको छ। उहाँले आफ्नो अनुग्रह हामीलाई पठाउनु भएको छ। उहाँको अधीनमा रहनेहरूलाई उहाँले अझ आशिष दिनुहुन्छ। उहाँले चलाउनुहुन्छ। उहाँले महिमा लिनुहुन्छ। उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ। उहाँको आशिषहरू प्रभुले आफ्नो आशिष, उहाँका आशिषहरू उहाँले तपाईँ र मलाई दिनुहुन्छ। हामीलाई परमेश्वरले कुनै कुराको अभावमा राख्नुहुन्न। तपाईँहरू मेरो स्वास्थ्यमा, तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो छोराछोरीमा, तपाईँहरू मेरो काममा, हरेक क्षेत्रमा परमेश्वरले आशिष दिन चाहनुहुन्छ। उहाँले कहिल्यै पनि तपाईँहरू मलाई भोको नाङ्गो राख्नुहुन्न। उहाँले तपाईँहरू मलाई हर क्षेत्रबाट कृपा गर्नुहुन्छ। उहाँले तपाईँहरू मलाई जहिले पनि हेरचाह गर्नुहुन्छ। जहिले पनि तपाईँहरू मेरो साथमा हुनुहुन्छ। उहाँले जहिले पनि तपाईँहरू मसँग काम गर्न चाहनुहुन्छ। त्यसैले तपाईँ र म सानो सानो कुरामा फस्ने, सानो सानो कुरामा हामी बहकिने, सानो सानो कुरामा प्रलोभित हुने, सानो सानो कुरामा हामी झुट बोल्ने गरेर हामीले पाउने ठुलो आशिष गुमाउनु हुँदैन। यो कुरामा प्रभु दुखी हुनुहुन्छ। प्रभुलाई दुखित पार्ने काम गर्नु हुँदैन। हामीले जहिले पनि परमेश्वरलाई खुसी तुल्याउने काम गर्नुपर्छ। भले दुई चार पैसा आज कम कमाइएला, आज तपाईँको जना आज शैतानले के गर्छ, तपाईँको सङ्गति जाने बेलामा पनि तपाईँलाई प्रलोभनमा पार्छ। हिजो काम गर्यो भन्दा आज तँलाई 1000 रुपियाँ बढिदिन्छु, आज काम गर, ए 1000 रुपियाँ आउने रहेछ भनेर काम गर्यो, तपाईँको रियल ब्लेसिङ गुमाउनुहुन्छ। परमेश्वरको उपस्थितिमा जानु, उहाँको आराधना गर्नु त्यो पैसाभन्दा कैयौँ गुणा ठुलो आशिष छ। त्यसले गर्दा पैसाको चक्करमा तपाईँले सङ्गति नगमाउनुहोस्। पैसाको प्रलोभनमा परेर कुनै पनि परमेश्वरलाई मन नपर्ने काम नगर्नुहोस् र प्रलोभित नहुनुहोस्, दलाललाई नपस्नुहोस्, आफ्नो परिवारलाई सम्हाल्नुहोस्, होसियार हुनुहोस्। विभिन्न प्रकारले लुसिफरहरूले पठाएका अथवा दियाबलसले, शैतानले पठाएका त्यसका छौडाहरू, त्यसका विभिन्न प्रकारका युक्तिहरू, योजनाहरू, त्यसका उद्देश्यमा तपाईँ र म फस्नु हुँदैन। तपाईँ र मलाई बचाउनको लागि येशू स्वर्गको वैभव छोडेर धरतीमा आउनुभयो। त्यसरी तपाईँ र म बचाइनुपर्छ। तपाईँ र मेरो परिवार, तपाईँ र मेरो काम व्यवसाय, तपाईँ र मेरो सेवा, तपाईँ र मेरो मण्डली, सबै कुरा बचाउनुपर्छ। किनकि परमेश्वर तपाईँ र मेरो जीवनमा आज पनि काम गर्न चाहनुहुन्छ, भोलि पनि काम गर्नुहुन्छ, पर्सि पनि काम गर्नुहुन्छ। उहाँको काम यहाँ मात्र होइन, तपाईँ र मलाई उहाँले स्वर्ग पनि लानुहुन्छ। उहाँसँगै रहेर उहाँको आराधना गर्ने हो। त्यसैले जसरी हिजो आज पनि स्वर्गदूतहरूले उहाँको आराधना गरेका छन्, र आज हामी पृथ्वीमा पनि उहाँको आराधना गर्छौँ, स्वर्गमा पनि उहाँको आराधना गर्छौँ। कारण किनभने हामी उहाँको आराधना गरौँ। त्यसैले उहाँको आराधना गरौँ, उहाँको सेवकहरू, उहाँको छोराछोरीहरू, उहाँका विश्वासीहरू, उहाँका जनहरू प्रलोभित हुनु हुँदैन, शैतानको चक्करमा फस्नु हुँदैन। हामीले कुनै पनि रूपमा शैतानको चङ्गुलमा फसेर परमेश्वरबाटको आशिष गुमाउनु हुँदैन प्रियहरू। तर हामी परमेश्वरमा स्थिर रहेर शैतानलाई हामी भन्न सक्नुपर्छ, त शैतान दूर रहिजा, र आफूलाई परमेश्वरको अधीनमा राखेर दियाबलसलाई हामीले विरोध गर्नुपर्छ र त्यो हामीबाट भाग्नेछ। किनकि हामीलाई हाम्रो जीवनमा शैतानको, दियाबलसको, लुसिफरको हाम्रो जीवनमा कुनै अधिकार छैन। अब हाम्रो जीवनमा येशूको अधिकार छ, पवित्र आत्माको अधिकार छ, परमेश्वरको अधिकार छ। त्यसैले पिता, पुत्र, पवित्र आत्माको अधिकार हाम्रो जीवनमा छ र हामी परमेश्वरको वचन अनुसार परमेश्वरको अधीनमा रहेर प्रभुको इच्छा र योजना अनुसार जिउनुपर्छ, न कि यो संसारमा बहकाउने जो शैतान हो त्यसको अधीनमा होइन, त्यसको प्रलोभनमा होइन। किनकि शैतानलाई थाहा छ उसको दिन नजिक आउँदैछ, उसको अन्त्यको समय नजिक आउँदैछ भन्ने ऊ जान्दछ। त्यो कारणले गर्दा आजको दिनहरूमा र आउँदा दिनहरूमा अझ बढी उसले विश्वासलाई बहकाउन, अनि अझ बढी मण्डलीहरूमा समस्या ल्याउन, अझ बढी विश्वासलाई विभिन्न प्रलोभनमा पारेर फसाउने काम उसले गर्ने नै छ प्रियहरू। तर तपाईँ र म जीवित परमेश्वरको मण्डलीको छोराछोरीहरू, प्रभुको जनहरू, हामी होसियार हुनुपर्छ। त्यो गधा जस्तै सोझो बनेर त्यो राजा बन्ने प्रलोभनमा, सिंहासनमा बस्ने प्रलोभनमा, त्यो शिरपेच लाउने प्रलोभनमा हामीले आफूले आफूसँग भएका आशिषहरू गुमाउनु हुँदैन। प्रभुले दिन चाहनुभएका आशिषहरू गुमाउनु हुँदैन। तर तपाईँ र म जहिले पनि परमेश्वरमा स्थिर रहेर प्रभुको आराधना गर्दै, शैतानलाई हाम्रो जीवनबाट लखेट्दै, परमेश्वरको राज्य घोषणा गर्दै, उहाँको महिमा गर्दै अगाडि बढ्नुपर्छ। आमेन।